हेलो गाइस, आज चाहिँ हामी यहाँनिर टक्क लाएर के के को
कति आउँछ नि आउँछ नि यहाँ त।
कति आउँछ न आउँछ।
खोर्सानी बारी एकदम घुम्दैछौँ होइन।
फेरि फुल जस्तै रोप्नु भएछ ढकमक्क।
टिका लगाउन आएको, अब यस्तै अब खोर्सानी बारी घुमाइ हुँदैछ। अब टाढोमा आउँदो बल्ल बल्ल आएको एक घन्टामा। अब चाहिँ यहाँनिर के के को गफ सुनौँ, कस्तो हान्नुहुन्छ झ्याप्प लाएर। यो चाहिँ मासतिरको अहिलेको भयो, एक गरा झ्याप्प लाएर। अब त हामी डुल्दैछौँ एकदम। खोर्सानी चाहिँ ड्याम ड्याम कति रोपनी छ साँच्ची कि यो?
बुहार चाहिँ हुनुपर्ने क्या, ठिकै छ।
यसमा
हजुर, यो खोर्सानी लाउनु भएको चाहिँ
लाउनु भएको थियो। यो खोर्सानी त मलाई यकिन भएन ठाउँ चाहिँ, तर
यो चाहिँ
बिरुवा
यो 7000 जति छ लगभग।
भर्खर फुल्न थालेछ।
बिरुवा 7000 बिरुवा।
7000। यो भर्खर रोपेको अस्ति,
यो चाहिँ भर्खर रोपेको एकदम
अस्ति कति भनेपछि 7 गते साउन रोपेको यो बिरुवाहरू।
साउन 7 गते रोप्नु भएको एकदम फुल खेल्न थालिसकेको रहेछ सानै उमेरमा।
कुनीको त उता पाक्नु पनि थाल्यो एक दुई भोट त।
हजुर, यो चाहिँ एकदम यहाँदेखिको परसम्म छ खोर्सानी एकदम।
त्यहाँनिर
यो नस्पति
नस्पातीहरू छ।
राम्रो मेरो
यो त फेरि कस्तो फल्न थालिसकेको छ है, सँगसँगै रोपेको, सँगसँगै रोपेको फल्न थालेको छ है यो त।
हजुर हुँदैछ।
झ्याप्प लगाएर यसरी सानै बोटमा फलेको छ।
ल यो फुलहरू अब यो सबै एउगार छ, बिचबिचमै सब एउगार छ।
हो
अब 2-3 वर्षपछि मैले छोडिदिनु पर्छ यो बारी, सबै सब एउगार
हजुर, यो बोकाएर छोडिदिनु पऱ्यो है। यो एकदम फुल चायपत्री फुल तिहारको लागि स्पेसल विशेष।
छोडिदिनु पर्छ यिनीहरू। यो खोर्सानी ढलेर बाँधेको मैले क्या यी सबै।
हजुर, यो धेरै फलेर होला है, थाम्नै सकेन चाहिँ।
राम्रो न राम्रो
मिठो छ खोर्सानी एकदम मिठो।
खेलको मकैको भात
यहाँनिर चाहिँ एकदम के अरे यो सिमल तरुल यहाँ एकदम गतिङमा छ, तल्लो गराएको।
अब अलि दिनपछि फुल फुल्छ होइन यो?
यो चियान हो कि चुचु हो?
होइन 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 होइन, ढुङ्गा हो।
घरि फुपू भन्छ घरि चुचु भन्छ। के के को खोर्सानी देखेर मुखै लाग्थ्यो नि।
मलाई जे भने पनि भइगयो त।
यहाँ चाहिँ एकदम खोर्सानी छ।
है के के।
यो दुईचोटि टिपेको खोर्सानी है यो, यी फेरि फल्दैछ फुल्दैछ।
यहाँ के के हुनुहुन्छ झ्याप्पला। यहाँ चाहिँ अब दुईपल्ट टिपिसक्नु भएको खोर्सानी यो चाहिँ।
अनि के केलाई चाहिँ कत्रो बोट भयो जस्तो भाँच्नु पहिले क्या बिरुवामा?
यो ए बिरुवामा सानै भाग्नुपर्छ है,
यो चाहिँ एकदम यता के हो नस्पति लाग्नु भएको, यहाँ यहीँ पो पलाएको छ त के के,
होइन किरा गाडेको नसक्ने।
ए
त्यो त तिनीर पलाएको छ। अब हातै राम्रो भएपछि के अब किला गाएर त्यहीँबाट पलाइदिन्छ। अब
सबै धान नसक्ने पल्टेको यिनीहरू।
यो चाहिँ एकदम खोर्सानी झ्याप्प लाएर दसैँमा झ्याप्प छन् खोर्सानी चाहिँ।
आमामा लडेको माथेर।
आम्मामा के
अनि यो टिप्ने त खेताला गर्छ होला त के के?
खोर्सानी
यो भान्जी यो खोर्सानी टिप्ने खेत लाग्छ। पानी पर्दा म रातभरि यो सब फिनिस हानिदिन्छु। अनि कस्तो कुरा मुढा ल्याउने, टर्च बाल्ने, झ्याप झप झप पारेर यो मरेर पछि यो सारेको बिरुवा यिनीहरू।
यो चाहिँ कति 7000 खोर्सानी, 7000 खोर्सानीको बिरुवा छ।
अनि यत्रो कसले टिप्छ
यहाँ चाहिँ एकदम
सुन्तला यो ग्याप सब सुन्तला छ मेरो सबै।
दुई लट टिपिसक्नु भएको।
रातभरि टोक्नु होला है के के?
अनि घाँस रोपेर दिउँसो
र यहाँ चाहिँ
तपाईँलाई यो रोप्ने सोच चाहिँ कसरी आयो?
यता चाहिँ
मैले जेठ 22-23 गते चाहिँ उगारेको है, आयो भान्जी।
यहाँ सुन्तला, एभोकाडो, कागती, लिची, खोर्सानी रोप्नु भएको छ।
फेरि पानी त फेरि हल्लिएर मर्दैन कि।
यो केही फरक पर्दैन भान्जी, मेरो खोर्सानीले,
यो एकदम खोर्सानी के के खोर्सानी एकदम दह्रो अर्ग्यानिक हो क्या यो त मिठो।
मेरो खोर्सानीले केही फरक पर्दैन।
यो अरूको खोर्सानी हो र यो राईको खोर्सानी हो यो।
त्यो पनि झरेको खोर्सानी यो चाहिँ कति भएर
यो चाहिँ के भएर यस्तो सुकेछ होइन, यतातिर यस्तो छ झ्याप्प लाएर खोर्सानी चाहिँ यो माथिल्लो गरामा छ बबाल। अहिले म त्यहाँ जाँदैछु देखाउँछु, देख्न सक्नुहुन्छ। यो माथिल्लो गरा पनि छ है, झ्याप्प लाएर।
ल बनाउनु हाम्रो सबै हो। यहाँ पर के
यता छ खोर्सानी। सर मैले एकछिन स्पिडमा आएँ।
यसमा मतलब त्यसमा
खोर्सानी त देखाउँदैछु म।
ठुलो बनाउनु हुँदैन क्या, जुन रोपिन्छ नि बिरुवा, अनि गर्ने 8वटा पात आउँछ नि, 8 8वटा यस्तो सिमट्ने, त्यसलाई
खोर्सानी
उता त मैले देखेको थिएँ नि त, कहाँ त
चाहिँ पुजी कटिङ भन्छ।
खोर्सानी?
माथिबाट झर्छ
एकदम
यसरी।
टाढो जस्तो बाटो जस्तो
खोर्सानी चाहिँ बबाल।
यो पटमेरो किन कालो भयो थाहा छ?
थाहा छ यहाँको मल लाएर
यो यसले गर्दाखेरि यो कालो भएर आयो क्या सबै।
थाहा छ यहाँको आम्मामा हो रहेछ खेती गरेर
यो फुल फेरि मैले किन लगाएको, यसमा चाहिँ किट पतङ्ग भँवरहरू आउँछ क्या, राम्रो हुन्छ। अनि त्यसले फुल यो के अरे खोर्सानीमा लाग्ने किरा पनि पर बास्नाले यता आउँछ क्या, त्यही भएर चाहिँ। अनि
यो चाहिँ अलिक अकबर जस्तो भएन रहेछ त।
खै त
कुन ए त्यो त्यो
यो के
यो खासमा यो सयपत्री फुल चाहिँ किन लाउनु भएको अरे के केले छेउछेउमा?
यो चाहिँ जुन यो फुल फुलेपछि भमरहरूले आकर्षण गर्छ, अरू विभिन्न किसिमको कीटाणुहरूलाई चाहिँ आकर्षण गरेर आउँछ।
खोर्सानीलाई भनेर खोर्सानीलाई सुरक्षित गरेर फुलमा जान्छ भनेर।
जुन खोर्सानीमा लाग्ने किराहरू पनि प्रायः जसो त्यतै आकर्षणमा जान्छ क्या सयपत्री फुलमा।
मेहनत त हो।
त्यही भएर खोर्सानी त्यति रोग
हजुर
तिहारमा माला लाउनु टिप्नु रोप्नु भएको होला,
लाग्दैन, रोग लाग्दैन। यो चाहिँ अब सेतो यो ढुसी लाग्यो यसलाई मैले नभ्याएर क्या यो हान्नुलाई।
काटिनुपर्छ त। ए हजुर,
यहाँ मुनि मेरो किबी छ, हेर्नु जाने
फल्यो,
जानुपर्छ नि के।
किबी
फलेको छ के के
फुल्नु त फुलेको चाहिँ म गएकै छुइनँ अहिलेसम्म त्यो ठाउँमा।
हो।
अब चाहिँ हामी टिभी हेर्न जाँदैछौँ।
अब हामी लाग्यौँ किबी हेर्नलाई, अलि फर्केर हेरौँ न
यहाँ फर्किन्छ यहीँ
यहाँबाट म पर अनि यहाँसम्म छ किबी मेरो पर।
किबी अब है। माउलामा टिका लाउन आएको हामी चाहिँ खासमा यहाँ एकदम के के को मेहनत पोहोर खेल्दैछ यहाँ कागजहरू भएछ।
यहाँ कागज छ है, घोच्छ है, यता घोच्छ है। म आएको छैन कि भन्छ, म यो किबारीमा म नभ्याएर नआएको होइन।
हजुर हजुर।
अलिअलि फुलेको यसपालि त्यति फलेन किबी। एक दुईवटा झुन्डेको रहेछ किबी त, रहेछ रहेछ रहेछ, एक दुईवटा रहेछ।
ओहो झुन्डे छन् हो, खाने बेला भएको छैन अहिले है, पाक्ने बेला पछि मङ्सिर पुस माघमा है।
होइन। अब यो
यो चाहिँ एकदम ए पातलो रहेछ यस, यो भालेपछि के के मिल्नु पऱ्यो नि त फेरि।
रहेछ एक दुईवटा त्यति धेरै फलेन, मिल्नुपर्छ। ऊ यहाँ रहेछ,
पातलो फल्छ है किबी, बाक्लो रहेछ।
यतातिर चाहिँ उता चाहिँ होला झाडी छ क्या।
हजुर गाडी चाहिँ नजाउँ, यतै फर्क्यौँ ल।
यो किबीहरू
हामी चाहिँ हेरेर लाग्यौँ फेरि किबी अलिक पातलो रहेछ, गाडी यहाँ घाँस काट्ने भएको छ यहाँनिर। अब चाहिँ फेरि उभै लाग्यौँ, अब चाहिँ घरतिर जान्छौँ यसो हेरेको यो। यहाँ सिमी एकदम लिची त के पहेँलो छ त हौ यहाँको त,
अहिले चाहिँ पहेँलो सबै कागज
काग सबै झेप्पलर
सबै कागज 1000 बोटभन्दा माथि मेरो कागज होइन।
1000 बोटभन्दा माथि गएको थिएँ, 7000 खोर्सानीको बिरुवा। अब हामी
कहाँ किवी फलेको छैन त?
पातलो
एक दुईवटा चाहिएको थियो मलाई।
किन
किबी लाने अहिले पाक्दैन किबी, किन लानु अहिले
सक्दैन।
त्यो जम्मै एक दुईवटा छ कि किबीको दाना के
चाहिँ? लैजानुपर्छ। उहाँ पनि यसपालि फलेको छैन किबी।
के के जानुहुने भिरकुना?
जाने जाने भान्जी
कहिले जानुहुने?
भोलि पर्सि दिन जाउँ न है, म फोन गरेर जाउँ ल।
दिनुहुन्छ। सुन्तलाहरू,
यसपालि त किबी कलिलै होला क्या।
सुन्तला यहाँ एभोकाडो छ।
यहाँ जानु, यहाँ खिच्नुपर्छ, यहाँ छ राम्रो।
ए उहाँ जाउँ न, होइन यहाँ
यहाँ चाहिँ एकदम टमाटर समटर लाउनु हुने, यसो बिरुवा सिरुवा निकाल्ने बस्छ।
भने बस्छु
स्पेसल्ली चाहिँ यहाँनिर छ कि खोर्सानी चाहिँ यहाँ यो पनि
भान्जी यहाँ आउनु भिडियो गरेँ।
खोर्सानी अक्क परे खोर्सानी।
दुईपल्ट टिपिसकेको अरे। जस्तै त्यो पहिलो लटमा चाहिँ बबाल हुन्छ, त्यो चाहिँ अब पहिलो लटमा धेरै बाक्लो हुने भएकोले यो चाहिँ दुईपल्ट टिपेर पनि यो चाहिँ तेस्रो लटमा फल्दै गरेको खोर्सानी अकबरे, एक नम्बर अकबरे रहेको छ झ्याप्प लाएर। अब यो गराएको अझै गएर पल्लो छेउसम्म छ, हामी चाहिँ सबै डुलिसक्यौँ र यो गरा चाहिँ अब अघि बाँकी रहेको थियो। भिडियो चाहिँ अब खोर्सानी सम्बन्धित नै भयो, टिका लाउन आएको हामी खासमा। ल उता चाहिँ गइनमा कति हेर्नु खोर्सानी होइन छ, यतातिर पनि अलिकति घाँस सास रहेछ यो, तर बाक्लो छ है त। ल सुन्तलाहरू सब छ यता फेरि। सुन्तला कति वर्ष थाहा भएन। काती म देखाउँछु मास्तिर यहाँ त्यो जुन त्यो देखेको छ मास्तिर त्यता काती र यो पिपल त काती छ सबै। एउटा हात यत्रो भइसकेको छ है।
यो त होइन नि भन्दा ऊ उता उता खाएको
यो चाहिँ एकदम काती बाहिर के केहरूको यतापट्टि यो चाहिँ धेरै छ। यो यतातिर यो चाहिँ ठुल्ठुलो भइसकेको काती होइन, यो सँगसँगै रोपेको चाहिँ हो। यो यतातिर यो जुन यो सानो सानो बिरुवा चाहिँ सबै पहिले यो जङ्गल डढेर लाग्दाखेरि चाहिँ डढेलोले सबै डढेर काटेर फेरि यस्तो भएको यो जुन यता देखेको छ सबै यो चाहिँ देख्नुहुन्छ, यो सबै डढेलोले खाएको हो कि यो चाहिँ डढेलोले भेटेर काती चाहिँ यस्तो भएको यो डढेलो लागेर। यो त सबै है कि के यो चाहिँ जुन यस्तो छ यो हाँगा चाहिँ डढेलो पहिलेको मूल हाँगा यो डढेलो लागेर चाहिँ सुकेर यहाँ काटेर फेरि यहाँ आएर यस्तो यो यत्रो मुजुरा भएको सबैको देख्न सक्नुहुन्छ होइन।
सबै काटेको यता सब फेरि मजाले फुलेको सबै हेर्नु हेर्नु त
हजुर डढेलो लागेर यत्रो भइसक्यो है। यो हाँगा चाहिँ यस्तो सबै काटेको चाहिँ डढेलो लागेर यो जङ्गल सबै सुकेर यस्तो भएको।
सबै यिनीहरू
अब यत्रो भइसक्यो, नभए कति यतिर मस्त फलिसक्थ्यो सबै त्यस्तै सबैको हाँगा काटेको छ, त्यो डढेलोले सुकेर
कति फलिसक्थ्यो उहाँ 16 बोट मात्रै बाँचेको 150 बोटमा।
150 बोटमा
उहाँ माथि कति 8 बोट 9 बोट माथि छ होइन।
त्यो चाहिँ डढेलोले नभेटेको।
यो त सबै डढेको नि आइसक्यो है। मैले पानी हाल्दा हाल्दा गरेर यी सबै त्यसरी अहिले सब यो पनि काट्नुपर्छ, काटछाट गर्नुपर्छ।
ए हजुर, सबै खेतमा देख्न सकिन्छ। कागती चाहिँ जम्मा कति बोट छ अरे टोटल?
त्यो त 1000भन्दा माथि छ भन्ने यसपालि थपेको छु मैले।
1000भन्दा माथि कागती बोट। यतापट्टि भयो, अझै उता यो पिपल उतापट्टि पनि छ, यो उतातिर यो सबै खेततिर छ।
यो पाकेको यता सबै
यो खेततिर सबै यो त कागती नै हो, त्यसो बिरुवा भर भर्खरै। यो चाहिँ यतातिर छ कागती झ्याप्पा लगाएर गएर यतापट्टितिर खेत भयो सबै कागती।
सबै काट्ने पोहोर रोप्यो भने यिनीहरू सबै काट्यो त सबै
हजुर सबै कागती, यो सबै यो बाँझो रहेको खेतहरू सबै कागती हो। त्यो बोट चाहिँ देखेको छैन किनभनेपछि पोहोर भर्खर रोपेको कागती एकै वर्षमा धेरै त ठुलो हुँदैन कागती, थोरै बन्यो।
आइसक्यो छ नि गरेको हेर्नु यिनीहरू
यी यो कागती चाहिँ यो उता खेततिर सबै कागती हो, तलसम्म झ्याप्प लगाएर गएर।
482 बोट छ।
यो डाँडा भयो, यस्तो यो पिपलको बोट चाहिँ 480 बोट छ अरे। त्यसपछि पिपलको बोट उतापट्टि छ अरू, म देखाउँछु। अब जाँदैछौँ हामी।
यो कहाँ कति छ भनेको मलाई सबै थाहा छ।
यहाँ चाहिँ जम्मा 51 बोट छ अरे, यो पनि 51 बोट।
51
यहाँ पनि फल्न थालिसकेको थियो, के के सबै फुल झार्नु भएको अरे। यो चाहिँ फुल झार्नु चाहिँ किन यति चाँडैमा?
अर्को वर्ष राम्रो फल्ने, सानोमा चाहिँ अलिक
यो चाहिँ अब सानैमा अब राम्रो हुँदैन भनेर फल त दिने तर राम्रो क्वालिटी क्वान्टिटीकै नहुने खालको भएर
क्वालिटीको नहुने कि, क्वालिटीको नहुने। यो पनि सबै आगोले खाएकै हो यिनीहरू,
यो पनि आगोले खाएको अरे। फुल झारेपछि चाहिँ अब अर्को सालदेखिको फलेपछि चाहिँ एकदम ठुलो दाना मजाको राम्रो क्वालिटी निस्किने भएकोले फुल झार्नु भएको अरे कागतीको।
राम्रो क्वालिटी निस्किने।
अब हामी चाहिँ अब फल थाल्यो भनेर अब त्यसो गर्दैनौँ, टक्क लगाएर हामी चाहिँ लाग्यौँ घरतिर। अब सुन्तला चाहिँ पातला छ सुन्तला चाहिँ अब कागतीभन्दा दिएकै फराकिलो रूपमा त्यो देखाउँदा चाहिँ अप्ठ्यारो झ्याउ हुन्छ, भिडियो लामो हुने हुनाले सुन्तला चाहिँ मैले देखाइनँ। त्यो अलि अघि डिलतिर देखिहाल्नु होला सुन्तला 300 बोट कि 400 बोट कि सुन्तला 400 बेचमा चाहिँ कमी छ अरे।
400 बोटमा अलिक बेसी छ,
लिचीहरू छ एक दुई बोट ठुल्ठुलो फलानाहरू छ बिरुवा।
चुपचुपमा आउँछ,
हामी चाहिसक्यौँ घरमा। माउलो यहाँ त झ्याल पनि रहेछ है माथितिरपट्टि त, ए झ्याल त त्यही थिएन गाँठे।
सानो झ्याल छ नि।
हामी चाहिँ घर आइसक्यौँ झ्याप्प लगाएर। यहाँ फुल चाहिँ सब पात झरेर यस्तो भइसकेको छ। घर देख्न सक्नुहुन्छ माउलो झ्याप्प लगाएर सट्ट।